पठाउनुभएका हाम्रा अगुवा सुशीला म्याम, प्रकाश सरलाई फेरि पनि सुसम्मान, परमेश्वरको सदैव आशिष परिरहुन् कामना सदैव गरिरहनेछु। यसमा पनि पितालाई धन्यवाद। त्यस्तै गरी हामी सबै दुःख कष्ट तकलिफमै परेर परमेश्वर चिनेका हौँ। यसरी नै एकदमै दुःख तकलिफमा परेर परमेश्वरको महिमामा तल्लीन भएर उद्धार पाएर म पनि यो वचन, यो कार्य, परमेश्वरको कार्य गर्छु भनेर एकदमै परमेश्वरले नै खटाउनुभएका अगुवा हुनुहुन्छ, आत्मिक अगुवा हुनुहुन्छ सन्तोषी म्याम, रविन्द्र सर, उहाँहरूलाई पनि सुसम्मान। त्यस्तै गरी मैपीमा रहनुहुने हाम्रा अगुवा राजु श्रेष्ठ सर, हेमा म्याम, कल्पना अधिकारी म्याम, राजु अधिकारी सरलाई पनि सुसम्मान साथै परमेश्वरको सदैव भरिपूर्ण आशिष परिरहुन् कामना गर्दछु। र समस्त यहाँ आसीन प्यारा आत्मिक परमेश्वरको कार्यमा तल्लीन रहने अगुवाजनहरूमा पनि सुसम्मान, परमेश्वरको भरिपूर्ण आशिष सदैव परिरहोस् कामना गर्दछु। र परमेश्वरमा विश्वास गरेर, भरोसा गरेर, आशिष पाएर परमेश्वरमा एकदम तल्लीन रहनुहुने, परमेश्वरले नै चुनी चुनी ल्याउनुभएका र आज एकदमै परमेश्वरको महिमा गर्नको लागि ठेलमठेल भएर बसिरहनु भएको छ। समस्त परमेश्वरका आत्मिक जनहरूप्रति पनि सुसम्मान साथै परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र परमेश्वरलाई चिने मेरो आफ्नै कारणले। ममा एकदम दुःख कष्ट तकलिफ कति हो कति हो, एकदमै पोलेको आत्मा, जलेको मन, एकदमै भड्किएको आत्मा, होइन? त्यस्तो अवस्थामा मैले परमेश्वरलाई चिन्न पुगेँ र मलाई सुसमाचार सुनाउनुभयो मेरो दिदी लक्ष्मी गुरुङ, मेरो बहिनी प्रतिमा र मेरो साथी सुनिता। उहाँहरू जहाँ जस्तो अवस्थामा भए पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् कामना गर्दछु र धन्यवाद पनि भन्न चाहन्छु, किनकि सुसमाचार सुनाउने सबभन्दा महानै हुन्छ। उहाँहरूले हाम्रो भलाइ चाहेको हुन्छ। तसर्थ हामीलाई एकदमै सुसमाचार सुनाएर कहिले उद्धार होला यसको, कहिले उद्धार होला, त्यहाँ लान पाए त उद्धार हुन्थ्यो भनेर एकदमै हामीलाई सुसमाचार सुनाउन तल्लीन हुनुहुन्छ। उहाँहरूलाई एकदम फेरि पनि अन्तर्हृदयदेखि सुसम्मान धन्यवाद भन्न चाहन्छु। र ग्रहण चङ्गाइ पाएँ हरिमाया म्यामद्वारा, उहाँलाई पनि जहाँ जस्तो अवस्थामा भए पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ममा धेरै रोगहरू थियो। ग्यास्ट्रिक बचपनदेखि थियो, एकदमै केही खाना नहुने। मेरो घाँटीमा गोइटर थियो सानो, अपरेसन गर्नुपर्छ भनेर भनेको थियो। मैले कति ठाउँमा डक्टर चेकअप गराएँ। मेरो भेना एकदम क्यान्सरको बिरामी हुनुहुन्थ्यो। त्यो अवस्थामा भेना र म सँगसँगै जुटेको। आज हाम्रो भेनालाई पनि परमेश्वर पिताले त्यो क्यान्सर जस्तो रोगलाई पनि हटाएर हिँड्न सक्ने, डुल्न सक्ने, कार्य गर्न सक्ने एकदमै भलाचङ्गा राख्नु भएको छ। कल्पना पनि गर्न सकिन्न कि हाम्रो भेना एकदमै क्यान्सर घरिघरि फर्केको फर्के गरेर एकदमै किमो 23-24वटा किमो चढाउनु भएको थियो। एकदम दुःख थियो, आर्थिक रूपले पनि एकदमै दुःख थियो हाम्रो दिदीलाई। तर उहाँद्वारा म एकदम उत्साहित भएँ, किनकि परमेश्वरले यति अद्भुत कार्य गर्नुभयो कि डक्टरले जतासुकै फैलिएछ क्यान्सर भनेको पनि पछि गएर हेर्दाखेरि केही पनि छैन। उहाँले पितामा यति विश्वास गर्नुभयो, यति भरोसा गर्नुभयो कि होइन, अब त मेरो कुनै उपाय छैन, पिता हजुर मात्र हुनुहुन्छ भनेर उहाँले के गर्नुभयो त, परमेश्वरमा सुम्पिनु भयो त। आज एकदमै अगुवाको पासमा जुटेर सुशीला म्याम, प्रकाश सरको पासमा रात दिन धाएर एकदमै परमेश्वरको वचनहरू सुनेर परमेश्वरले एकदम सुशीला म्याम, प्रकाश सरले उहाँहरूलाई एकदमै उत्साहित बनाउनु भयो। मिठो मिठो परमेश्वरको क्रियाशील र शक्तिशाली वचनहरू एकदमै खुवाउनु भयो र आज हाम्रो भेना एकदमै आनन्द हुनुहुन्छ। आज 4 वर्ष हुनुभयो, न कुनै एउटा औषधि खानु परेको छ, न केही गर्नु परेको छ। त्यस्तो अवस्थाको मान्छे आज यसरी हिँड्न सक्छ भनेर मैले सोचेको पनि थिएन, कल्पना पनि गरेको थिएन। र मेरो दिदीमा एकदम आर्थिक अवस्था पनि कमजोर थियो। आज बच्चाहरू सबै ठाउँ ठाउँमा पुऱ्याएर, होइन, हिजोको दिनमा एकदमै दुष्टले चलाएर बच्चाहरूलाई अपरेसन मात्रै हुने, बिरामी मात्रै हुने, एकदमै दुष्ट शैतानले कस्तो कस्तो चिजहरू ल्याएको थियो। तर आज परमेश्वरले एकदमै खडा गरेर परमेश्वरले आर्थिकमा पनि एकदम उन्नति दिनुभएको छ, सोच पनि एकदम बदलिदिनु भएको छ। पहिला मेरो दिदी एकदमै निरुत्साहित हुनुहुन्थ्यो, धेरै बोल्नुहुन्थेन, आजभोलि त एकदम खुसी भई भई बोल्नुहुन्छ, किनकि एकदमै शरीरको पनि उद्धार भयो, नैतिक, भौतिक, मानसिक, शारीरिक रूपमा उद्धार भयो। त आज हाम्रो भेना दिदी एकदम आनन्दित हुनुहुन्छ। ममा त एकदमै गवाही नै गवाही परमेश्वरले पस्केर दिनुभयो, होइन? ममा भएको ग्यास्ट्रिक, माइग्रेन, त्यो घाँटीको त्यो गोइटर, होइन, मेरो आँखामा एलर्जी थियो, एकदम घरमा अशान्ति थियो, जलेको आत्मा थियो, सबै परमेश्वरले पानीले पखाएर झैँ मसीह येशूमा हट गराएर आज यसरी खडा गर्नुभयो। यसमा पनि पितालाई एकदमै अन्तर्हृदयदेखि एकदम निर्दोष आत्मा बनाएर एकदम पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त यस शाखामा पनि एकदम अद्भुत गवाही छ। आज हाम्रो सीता म्याम आउनुभएको रहेछ। मलाई एकदमै उहाँको गवाही सेयर गर्न मन लागेको थियो। मैले आउँदैन होला भन्ने सोचिरहेको थिएँ, उहाँ बसिराख्नु भएको रहेछ। उहाँमा एकदम उहाँ धेरै जुट्नु भएको छैन, तर उहाँमा यति अद्भुत कार्य परमेश्वरले गर्नुभएको छ। म नै होइन, हामी नै, परमेश्वरले गर्नुभएको छ, होइन? उहाँमा एकदमै किडनीको बिरामी, किडनी ट्रान्सप्लान्ट गरे पनि एडजस्ट नभएको, उहाँमा एकदमै गाह्रो हुने, पिसाब बन्द हुने, दिसा बन्द हुने, होइन? त उहाँले यहाँ आएर ग्रहण चङ्गाइ गर्नुभयो। उहाँ एक वकिल पनि हुनुहुन्छ, होइन? जुट्नुहुन्न त्यति धेरै, र पनि परमेश्वरले यसरी चुन्नुभएको छ। उहाँ जम्मा यहाँ महिमामा चारचोटि पाँचचोटि भन्दा धेरै जुट्नु भएको छैन होला सायदै, होइन? तर उहाँले मसँग एकदम सम्पर्क गरिरहनु भएको थियो। अब हामीले त सबैको उद्धार होस् भन्ने चाहना हुन्छ, प्रार्थना गर्छौँ। त उहाँलाई एक दिन के भयो त, उहाँलाई एकदम परमेश्वरले चुन्नुभयो। डिप्रेसनको पनि रोगी उहाँ, होइन? यहाँ आएपछि उहाँलाई त्यो मरम मरम लाग्ने, त्यो एकदमै त्यो कमजोर आत्मा, होइन, त्यो आत्मा पनि परमेश्वरले हटाइदिनु भयो। त उहाँलाई एक दिन के भयो त, एकदमै उहाँले ब्लड पनि चढाइराख्नु पर्ने, ब्लड पनि दिइराख्नु पर्ने, तर अहिले उहाँलाई एउटा ब्लड पनि दिनु परेको छैन। हेर्नुहोस् त, परमेश्वरले कस्तो कार्य गर्नुभएको छ। उहाँले सानो चिज भयो भने हस्पिटल जाउँ, हस्पिटल जाउँ भने पनि, अरूले हस्पिटल जाउँ भने, नाइ, म त जान्न, परमेश्वरकै हातमा सुम्पेको छु भन्नुहुन्छ, होइन? अनि उहाँलाई एक दिन के भएछ त, एकदमै पिसाब 4-5 दिनदेखि एकदमै पिसाब बन्द भएर एकदमै पिसाबै नखुलिरहेको बेलामा राति फोन गर्नुभयो मलाई, मेसेन्जरमा फोन गर्नुभयो, भिडियो च्याट गर्नुभयो। अनि मैले फोनद्वारै चङ्गाइ गरेँ। परमेश्वर पिता मेरो हात भएर, मेरो मुख भएर, मेरो वचन भएर चङ्गाइ गर्नुभयो त आमिन भन्न नपाउँदै उहाँको पिसाब खुल्यो, होइन? परमेश्वरको शक्ति सामर्थ्य हेर्नुहोस् त, होइन? मैले एकदम उहाँको गवाही सेयर गर्न मन थियो, त पिताले जुटाउनु भएछ। र उहाँलाई फेरि के भयो त, उहाँको घर परिवारमा पनि एकदम मुद्दा मामिला झन्झट, त्यो पनि दूर गराइदिनु भयो पिताले, होइन? त उहाँलाई एकदमै समस्या, उहाँले भन्नुभयो मलाई एकदमै यस्तो छ, यस्तो छ, यस्तो छ, होइन? त उहाँलाई फेरि के भयो त, फेरि उहाँलाई फेरि आर्थिकमा उहाँको मुद्दा मामिला सबै ठिक भयो त उहाँले एक दिन के गर्नुभएछ, 32 लाख रुपियाँ पैसा झिकेर ल्याउनु भएछ। अनि सधैँ त्यो ट्याक्सीलाई जिम्मा दिएर ट्याक्सीमा हिँडिरहने, विश्वास गरेर हिँडिरहने, होइन? त त्यो ट्याक्सीवालालाई उहाँले के गर्नुभएछ, मैले यति लाख पैसा झिकेर ल्याएको छु नभनिकन उहाँले त्यो ट्याक्सीमा त्यो पैसा भएको ब्याग राखेर, "बाबु तिमी एकछिन बस, म त्यहाँ मान्छे भेटेर आइहाल्छु 2 मिनटमा" भनेर ट्याक्सी छोडेर जानुभएछ। त त्यो ट्याक्सीवाला के गर्यो त, त्यो पैसा लिएर भागिदियो। हेर्नुहोस् त कस्तो भागिदिएछ। भागिदिएपछि उहाँले फेरि मलाई फोन गर्नुभयो, "म्याम, म त आज मेरो यो ब्याङ्कहरू सबै यो मुद्दा मामिलाले सबै ब्याङ्कको सबै मेरो सबै ब्लक भएको थियो, रोकिदिएको थियो, तर आज खुल्ला भएपछि मैले पैसा झिकेर ल्याएको थिएँ, मेरो धेरै काम थियो, तर यस्तो गरिदियो" भनेर उहाँ एकदमै चिन्तित हुनुभयो। त पिताले के गर्नुभयो त, अनि मैले भनेँ, "म्याम, हजुरको सत्तको धन परमेश्वर पिताले हजुरको घरमै ल्याउने योग्यको बनाउनुहुन्छ, नडराउनुहोस्" भने। उहाँले प्रहरीमा पनि जतासुकै उजुरी दिनुभएछ। त त्यो मान्छे यहाँ नैकापमा आएर बस्ने मान्छे यस्तो यो बोर्डर जस्तै हो, होइन? यहाँबाट जहाँ पनि भाग्न सक्थ्यो, जता पनि जान सक्थ्यो। त उहाँले मैले 2 दिनसम्म, मैले 2 दिन पछि उहाँले मलाई आफै फोन गर्नुभयो। मैले सोचिरहेको थियो के भयो होला, कसो भयो होला भनेर सोचिरहेको थियो। त्यस्तो बिरामी छ, त्यही माथि फेरि यत्रो समस्या आइलाग्यो, कस्तो भयो होला भन्दाखेरि उहाँले भन्नुभयो, म्याम त्यो मानिस त भेटायो, मलाई त घरमै पैसा ल्याइदियो, 18,000 रुपियाँ मात्रै चलाएको रहेछ, अरू पैसा ल्याइदियो भनेर भन्नुभयो। अनि मैले चाहिँ पिता हजुरलाई धन्यवाद, जसरी मागेको थियो त्यसरी परमात्मा पिताले दिनुभयो, हो कि होइन? होइन, विश्वास गरेर मागेपछि परमेश्वरले नदिने भन्ने कुरा त केही पनि छैन। फेरि उहाँ महिमाले जुट्नु भएन, मैले मसँग बातचित त भइराखेँ तर महिमामा जुट्नु भएन, गवाई सेयर गर्नुपर्ने भनिराखेँ मैले, होइन? हाम्रो त यहाँ नयाँ नयाँ सबै जनहरू पनि नयाँ नयाँ हुनुहुन्छ, उत्साहित गराउनु पर्ने भने अब दुष्टको चाल होला अथवा उहाँ व्यस्तता हुनुहुन्थ्यो होला। फेरि उहाँले मलाई फोन गर्नुभयो, फेरि पछि फोन गर्नुभयो, मेरो त दिशा पनि ब्लक भयो, पिसाब पनि ब्लक भयो म्याम। उहाँको साथीले फोन गर्नुभयो, बहिनीले, अझै उहाँले नि होइन, उहाँ यस्तो झुक्डेर बसिराख्नु भयो त अनि चङ्गाइ गरिदिएँ। मेरो हात भएर, मेरो मुख, मेरो वचन भएर परमेश्वरले चङ्गाइ गर्नुभयो त। उहाँले चङ्गाइ गरेको केही छिनमै यति डरलाग्दोसँग उहाँको दिशा गयो रे, होइन, गयो, एकदमै भयानक, उहाँै तर्सियो रे। पिसाब त पुरै, मेरो त पिसाब म्याम एकदमै कस्तो आयो त, निलै आयो, पिसाब त मेरो निलै आयो, दिशा त यस्तो गरेर गयो कि म आफै तर्सिएँ। त आज भलचङ्ग राख्नु भएछ म्याम, उठिदिनु होला एकचोटि। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पिता कति महान हुनुहुन्छ, कति चमत्कारी हुनुहुन्छ, अनदेखा भएर देख्ने कार्य गर्नुभएछ। यसमा पनि पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। एकदमै यहाँ एकदमै ठुल्ठुलो गवाही यो राज्यमा हामीले ठाउँ ठाउँमा परमेश्वरको कार्य गरिरहेका छौँ, राज्य गरिरहेका छौँ। पिताले हामीलाई चुन्नु भएछ, कार्य गर तिमी भनेर जुन चुन्नु भएको छ, जुन हौसला, ऊर्जा, त्यो महिमा परमेश्वरले अनदेखा भएर देख्ने कार्य गर्नुभएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यहाँ एकदम छोप्ने काम्ने डरलाग्दो एकदमै घर परिवारमा पनि हाम्रो मिलन भाइ हुनुहुन्छ एकजना, उहाँलाई एकदम डरलाग्दो भयानक होइन, घरमा एकदम लड्ने दुष्ट शैतानले मलाई त मारेर गाडिसक्यो, मेरो मम्मीले देख्दै देख्नु भएन, मलाई त मारेर गाडेर पनि म निस्केर आएको यस्तो यस्तो भन्नुहुन्थ्यो। एकदमै उहाँको घरमा के भएछ त, त्यो सबै त्यो के के जलाउने, दिदीलाई पनि पिट्ने कुट्ने त्यस्तो गर्नुभएछ। जवान बच्चा होइन, हाम्रो मिलन भाइ हो, उहाँ बसिराख्नु भएको छ। त उहाँको मम्मीले एकदमै भन्नुभयो कि म्याम मेरो छोरा त एकदमै गाह्रो भएको छ, मैले मेन्टल हस्पिटल लगेको छु, भर्खर जुट्नु भएको थियो, 2 दिन मात्र हुनुभएको थियो। त उहाँले के भन्नुभयो त, अब म हस्पिटलबाट डाइरेक्ट घरमा ल्याउँछु भन्नुभयो। अनि मलाई म कहाँ ल्याउनु भयो, मैले ग्रहण चङ्गाइ गरेर उत्साहित बनाएर पठाएँ। उहाँलाई एकदमै अर्को अर्कै भ्रम, दुष्ट शैतानले एकदम भ्रमित कुराहरू देखाइदिँदो रहेछ होइन, एकदम होसै नहुने, मेरो त यस्तो आउँछ, यस्तो यस्तो रहेछ भनेर भ्रमित कुराहरू देखाइदिँदो रहेछ। आज उहाँ एकदमै जुट्दै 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 गयो। अनि त्यसपछि बानियाटारमा पनि जानुभयो। बानियाटारमा गएपछि उहाँलाई झुममा हुने औषधि, कति धेरै औषधि खानु पर्दो रहेछ, त्यो औषधि पनि छुट्याइ छुट्याइ अहिले नाइटमा एउटा निन्दको औषधि मात्रै खाने गर्नुभएछ। त्यो पनि उहाँको आत्मामा के छ त, म खाँदै खाँदै यो औषधि भन्ने छ, तर मम्मीले चाहिँ अलिकति डर लगाएर त्यो औषधि दिँदो रहेछ होइन, राति सुत्नै दिँदैन फेरि छोराले भनेर दिनुहुँदो रहेछ। तर उहाँले जब बानियाटारमा जानुभयो त बानियाटारमा जाँदाखेरि उहाँ एकदम झुम्म भइराख्ने त्यस्तो अवस्थामा प्रकाश सरको मुख भएर परमेश्वरले जुन वचन छरिरहँदा उहाँलाई छङ्ग भएछ होइन। त आज उहाँ एकदमै आउने जाने गर्न सक्नुहुन्छ। म त हिँड्नै सक्दिनँ, म त डर मात्रै लाग्छ, मलाई त एकदमै मान्छेले मार्न मात्रै आउँछ, के के छ के के, मलाई त खालि एकदम तर्साउँछ यस्तो भन्नुहुन्थ्यो। आज एकदम खडा भएर महिमामा आउने जाने, घरमा काम सघाउने यस्तो गर्नुभएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। साँच्चीकै हाम्रो म्याम सरले भन्नुहुन्छ नि होइन, जसले चाख्छ त्यसले त्यसको स्वाद पाउँछ होइन। आज हामीले चाखेको छु त त्यो स्वाद पाएपछि हामी त्यो चिजमा हामी एकदम लालाहित भएको छ कि छैनौँ त? आज परमेश्वरको वचन खानको लागि आज हाम्रो सर अग्रज अगुवाद्वारा वचन होला, हामीलाई एकदम सत्यताको मार्गमा हिँडाउने वचन होला भनेर आज हाम्रा समस्त आत्मिक जनहरू आउनुभएको छ, हो कि होइन? प्यासी भएर आउनुभएको छ होइन, एकदम वचनको लागि हामीलाई महिमा भइसकेको छ। अझै हामी खारिनको लागि आएका छौँ।
हामीले यहाँ कुनै कुराको, हामीलाई कुनै सांसारिक कुराको मोह छैन, मात्र परमेश्वरको वचनको मोह छ, हो कि होइन? त हजुरहरू आज हाम्रो अग्रज अगुवाहरूको मुखबाट हुने वचन, एकदम उत्साहित हुने भजन र उत्साहित परमेश्वरको गवाहीहरू सुन्नको लागि आउनुभएको छ त एकदमै ध्यान दिएर सुन्नुहोला है। एकदम ध्यान दिएर। परमेश्वर शान्त आनन्दमा हुनुहुन्छ, हो कि होइन? जसले गहिराइबाट बुझ्छ, उसले झोलीभरि आशिष दिएर जान्छ। जो एकदम आत्मिक भएर सुन्छ, उसले झोलीभरि आशिष अनुग्रह सबै बोकेर जान्छ परमेश्वरको है। त्यसैले हामी एकदम ध्यान दिएर, कसको मुख भएर यो त बोल्नै जानेन, यसले त के भन्यो, यहाँ झ्याउलायो, यस्तो चाहिँ नसोच्नु होला, होइन? कसको मुख भएर कतिखेर परमेश्वरको एकदम अमूल्य वचन, अमूल्य गवाही निस्किन्छ, हामीलाई पत्तै हुँदैन। त्यही भएर हामी एकदमै ध्यान दिएर सुन्ने, होइन? त हामीले यहाँ आउँदाखेरि हामी 3 घन्टा बस्छौँ, 2 घन्टा बस्छौँ, त हामीले एकदम अमूल्य चिजहरू टिपेर, होइन, एकदम गलामा हार बनाएर सजाउने त्यो, अनि हामीले जतिखेर आवश्यक पर्छ त्यो हामीले चलाउने। त दुष्ट शैतान त्यो चलाएपछि भाग्छ कि भाग्दैन? भाग्छ, होइन? यहाँ कुनै देखावटी, कुनै छलकपट केही पनि छैन, होइन? यहाँ सब मात्र सत्य कार्य, सत्य वचन, परमेश्वरको कार्य, होइन, त्यो भइरहेको छ। त हामीले एकदम आत्मिक भएर सुन्ने है। हर समस्या यहाँ आए, पवित्र स्थलमा आयौँ, पवित्र जनहरूको माझमा छौँ, निर्दोष मनहरूको माझमा छौँ। हामी त सुध्रिन आएका छौँ, हामी त मिठा मिठा चिजहरू, आत्मिक भोजनहरू खान आएका छौँ। हामी त सबै एक परिवार हौँ, हो कि होइन? होइन, यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदम प्रेमिल भएर, होइन, एकदम करुणामय भएर हामी रहेका छौँ आज। त हामीले कति धेरै आशिषहरू पाएका छौँ, कति अद्भुत अद्भुत चमत्कार परमेश्वरको कार्यहरू हामीले देख्न पाएका छौँ। अन्त कहीँ देख्न पाइन्छ? नाइ। यो शान्ति कहाँ छ? परमेश्वरको राज्यमा छ। कहीँ छ त? यहाँ जाऊ, त्यहाँ जाऊ, साथीलाई भनौँला, इष्टमित्रलाई भनौँला, अन्यत्र भनौँला, व्यक्तिलाई, कुनै वस्तु स्थितिलाई भनेर हामीलाई शान्त भएको थियो? नाइ, थिएन। त आज हामीलाई परमेश्वरले पिता म त सकिनँ भनेर हामीले लत्रिएको हात खुट्टा, एकदम गलेको शरीर, गलेको मन, होइन, यस्तो आत्मा हामीले परमेश्वरलाई एकदम छिया छिया भएपछि हामीले सुम्पिएको थियौँ। त परमेश्वरले मल जल गरेर आज हामीलाई हरा भरा बनाउनु भयो कि भएन? त पितालाई धन्यवाद गर्नुहोस्, तालीले एकदमै जोरदार ताली बजाउनुहोस्। र हाम्रा जति पनि अगुवा, एकदम आत्मिक अगुवाहरू हुनुहुन्छ, समस्त अगुवाजनहरूको लागि पनि ताली बजाउनुहोस्, किनकि उहाँहरूको मुखद्वारा वचन ननिस्किए भए, उहाँहरूले नसिकाउनु भए सायद हामी त त्यही दुष्टको पन्जामा फुटबल जस्तै यता र उता भड्केर हिँड्थ्यौँ। हिँड्थ्यौँ कि हिँड्थेनौँ? हिँड्थ्यौँ। त आज हाम्रो अग्रज अगुवाहरू एकदम निर्दोष भएर, हाम्रो विशेष गरी हाम्रो सुशीला म्याम एकदम कोमल हृदय, नम्र बोली, परमेश्वरको कार्य यो हो, म यो मात्र गर्छु, परमेश्वरको अगुवाई यो हो, परमेश्वरले दिनुभएको वचन यो नै ठिक छ मेरो जनहरूलाई भनेर उहाँले परमेश्वरको एकदमै परमेश्वरको कार्यमा तल्लीन भएर एकदमै उत्साहित गरेर आज हाम्रा सुशीला म्याम, प्रकाश सरले एकदमै परमेश्वरको कार्यमा एकदम निर्दोष भएर लाग्नु भएर त आज हामीले महिमा चाख्न पायौँ परमेश्वरको, हो कि होइन? जोरदार ताली दिनु। हाम्रो सन्तोषी म्याम, राजु सर, अद्भुत गवाहीहरू छ, सबै परमेश्वरको अगुवा हामीलाई चुनेर दिनुभएको जति पनि हुनुहुन्छ एकदम श्रेष्ठ अगुवाहरू, एकदम अग्रज अगुवाहरू हुनुहुन्छ, होइन? कति ठुल्ठुलो गवाही छ, परमेश्वरले कार्य गर्नुभएको होइन त? हो नि, होइन? उहाँहरूको वचनद्वारा, उहाँहरूको गवाहीद्वारा, उहाँहरूद्वारा परमेश्वरले कार्य गरेर हामीले पाएका हौँ चाख्न, होइन त? त एकदम परमेश्वरलाई जोरदार जोरदार तालीले सम्मान गर्नुहोस्। हाम्रो अग्रज अगुवाहरूलाई पनि सम्मान गर्नुहोस्। एकदम उहाँहरूको जीवनमा कहिल्यै पनि नराम्रो नहोस्, कहिल्यै पनि अशान्ति नहोस्, एकदम परमेश्वरको आशिषै आशिष परिरहोस्, एकदम सुख शान्ति समृद्धि आनन्द आइरहोस्। समस्त हाम्रो लिडर साथीहरू, समस्त हाम्रो परमेश्वरको जनहरूलाई पनि एकदम आशिष भरिपूर्ण परिरहोस्। परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा।
यिनै परमेश्वरले दिनुभएको अद्भुत गवाई र यिनै परमेश्वरको क्रियाशील वचनले हजुरहरूको घर परिवारमा अन्न अनाज एकदमै सुख शान्ति समृद्धि एकदम उन्नति प्रगति पढाइमा अब्बल गराएर एकदमै राष्ट्रलाई पनि एकदम हाँक्ने सुख शान्ति समृद्धि गराउने छोराछोरीमा पनि यस्तो आशिष परमेश्वरले दिइसक्नुभयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूमा कुनै भुलचुक भएमा, कुनै घटी कमी भएमा पिता धन्यवाद माफी चाहन्छु र यहाँहरू समक्ष पनि माफी चाहन्छु भन्दै परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूमा। र हाम्रो यहाँ।